भीम दौडेर अशेषको शय्यातिर गयो। अशेषले आँखा चिम्लिसकेको थियो। घोसेमुन्टो लगाएर उभिएका डाक्टरहरू मृत्युसँग हारेर लज्जित भएका थिए। अशेषको मुखबाट निस्किएको रगत गालाबाट बगेर कानसम्म पुगेको थियो। उपन्यासको अन्तिम पातो बाँकी रहेर पुरा भएको डायरी उत्तानो परेर भीमलाई पर्खिरहेको थियो। कलम तल झरेको थियो। एकजना नर्सले अशेषको मृत्युको नाममा भीमलाई खातामा हस्ताक्षर गराई। भीमले अशेषको कलम लियो र उसँगको साथको अन्तिम समयसम्मको मित्रताको कथा पुरा भएकोमा मित्रताको नाममा राजीनामा गरे झैँ सही गरिदियो। त्यो मृत्युमा भीम उदास भएन। उसका आँखाबाट आँसु पनि आएन। अशेषको अचेत शरीरलाई अँगालो मारेर रुनको साटो उसले डायरी टिप्यो र पानाहरू पल्टाएर हेऱ्यो। उपन्यास पुरा गरिसकेर अशेषले समाप्त लेखेको थियो र त्यसको लगत्तै मुनि अशेषले